चप्पल खै नानीको
नानीको चप्पल यहाँ
भागेर आइयो, भागेर। हामी भगन्ते हो, भगन्ते।
रोकेर एउटा घरमा चाखेर भनिहाल्नुहोस् टेस्ट कस्तो छ।
भरिको रहेछ भाउ। ठ्याक्कै नरिवलको पानी जस्तो रहेछ।
केरा कसरी हो भन नि त। उसले चाहिँ किन केरा भनेको, कोला हो भनेर। हौ त केरा र कोलामा दुईजनाको झन्डै नि लापा खेरेको।
तँलाई थाहा छ त, उयो स्कुलमा एउटा दिदीले घाँस काटिरहेको थियो नि उतापट्टि, तँलाई सोधिरहन्थ्यो त्यो दिदी, तेरो साथी पो त त्यो त।
कहिले अहिले घाँस काटिरहेको थियो मैले देखिनँ, म यादै गरिनँ।
अँ, कहाँ थियो भने उसको घर ठ्याक्कै उयहाँनिर छिर्ने बाटो, यता छिर्ने बाटो छैन, अघि हाम्रो घर जाने बाटो र यो बाटो छिर्थ्यो नि, त्यहाँको केटी जस्तो लाग्छ त्यो दिदी मलाई। तँलाई सोध्थ्यो उसले, अस्तितिर सोध्थ्यो, भेटेको भए कहिले हाम्रो दोकान आउँथ्यो नि त। काली काली भनेर राम्रो थियो नि हौ त्यो केटी, घाँस पुरा बुढी मान्छे रहेछ भनेको त छेउदै हेर्दा त्यो दिदी पो रहेछ। यता यसो सबै घर बनेर कस्तो भएको।
अरे त्यो कहाँ हो त्यो? हामी कता हो? यो बाटो पो त हामी धेरै हिँड्ने त।
अँ, यो बाटो पनि हो।
यो बाटो हो क्या, हामी यता जान्थ्यौँ नि हाम्रो घर जानको लागि, अनि यताबाट आएर यता जान्थ्यौँ क्या।
दाइ सन्चै हुन्छ। के
हामी कति हिँड्थ्यौँ यो बाटो
यो बाटो चाहिँ बनिएको छैन हौ,
त्यतिखेर त। तर यस्तो साह्रो जङ्गल जस्तो थिएन नि त नि। यो अहिले चाहिँ सामुदायिक वन बनाएर यो बढेर जङ्गल बढेर कालो भयो।
तर अहिले झन् छाटिरहन्छ नि त, यो मुनि मुनि छाटिरहन्छ ग्यास एक वर्षमा। अनि छर्लङ्ग देखिन्छ क्या अहिले, अब छाट्ने बेला भइरहेको छ। मकैहरू खाएको।
खोइ अङ्गेरीको बोटहरू त एउटै लाइनमा छ नि फाडेर।
अँ, सबै छाट्छ नि त अहिले त, भित्र छ त अन्त उयो त भित्रभित्र
अङ्गेरी खाएर दाँत सबै कालै पर्पल कलर।
कालै बनाएको
घनाघोर जङ्गल, घनाघोर जङ्गल। यहाँनिर बसेर खाजाहरू खान्थ्यौँ हामी। यहाँनिर अर्को एउटा ठुलो बरको कि पिपलको रुख थियो नि, त्यो चाहिँ काटिसक्यो नि।
त्यो काठो बाटोमा परेर।
यहाँ कहाँनिर थियो?
यहाँ नरिवलको जुसहरू खाने
ए
त्यता पनि पाउँदो रहेछ।
धमिलो छ नि त खाएको। पहिला त यो मन्दिरहरू थिएन यो।
आमाको कोला र केरामा झगडा भएको थाहा
यहाँनिर यहाँ कहाँनिर एउटा ठुलो रुख थियो कि त्यस्तै, यहीँ कहाँ कत्रो ठुलो रुख थियो होइन।
खै हो
अनि त्यो बोजूले
के हो नानी?
चाहिँ
जुस सुस धेरै नखाउ नानी, भुँडी हेर्नु न।
हो कि को होइन? ए
तँलाई थाहा छ है त्यो के हो, एकजना दाइ हो, जिल्ला दाइ हो, को दाइ हो, ऊ त्यहाँ थियो हौ, यहाँनिर थियो ठुलो एउटा रुख यहाँनिर।
अँ, यहीँ त थियो त। अँ,
अनि एउटा बोजूले चाहिँ, बोजू भन्दा पनि एउटा आन्टीले चाहिँ अनि केरा बेच्नु लिएको रहेछ। अनि त्यो दाइले चाहिँ केरा कसरी हो भन नि त। उसले चाहिँ किन केरा भनेको, कोला हो भनेर। हौ त केरा र कोलामा दुईजनाको झन्डै नि लापा खेरेको।
यति सानो कुरामा पनि।
खोइ के खाने अरे?
यहाँ यो नरिवल खाने आइस छ अरे।
आइस छ कि छैन? आइस छ? ए हो, यहाँ चाहिँ आइस। खै हेरौँ त आइस।
एक गिलास जुस बनाइदिनु,
ला होस् न, आइस त उयो रहेछ,
पकाएर बनाइदिनु ल,
आइस त राम्रो नि त।
ऊ फोहोरै फोहोर भएको
पकाएर बनाइदिनु
त्यो धुलो खसिहाल्छ यहाँबाट।
रहेछ। लु खाने भए खाओ, उसो यो नरिवल पानी चाहिँ खाऊँ न त।
नरिवल पानी दिनु नि। कति एउटा कि दुइटा? दुइटा
आइस नलाई त्यत्तिकै खानु पऱ्यो, एउटा खाउँ न पहिला। अनि
दिले छ त 400 दिले त्यो पानी नरिवल चिसो पारेर।
यो पनि नरिवल, उयो नरिवल चाहिँ किन त्यसरी राख्नु? ए हौदै दिनु नि त फुटाएर हामीलाई, आइस नलगाइकन।
यो चाहिँ अलिअलि मात्रै चिसो होला।
कसरी हो त्यो एउटालाई?
150।
ए हो, लु एउटा दिनु।
उखु जुस खाने भनेको होइन? यो चाहिँ के हो? यो
उखु नखाने हौ, झिँगे झिँगे आइरहेको।
हिरोनी चाहिँ को हो?
कुदाउँदा कुदाउँदा ढाड दुखेर, मतलब बस्दा बस्दा मेरो पछाडि बस्नु सक्दिनँ।
यस्तो हिरोनी, यस्तो हिरोनीको हेर आज म घामले कति चर्को घाम रहेछ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ क्या।
सिकाउन अङ्कल आउँछ गएर।
सिक्दैन होला हौ, म एक गेम गर्छु होला।
एक दुई घन्टा घाममा हिँड्दाखेरि यति डिफ्रेन्ट भएको छ भने यहाँ कति चर्को घाम रहेछ ल।
कहाँ छ ऊ चाहिँ?
बिग्रेको रहेछ ल,
यो बर र पिपलको बिहे भएको तँलाई थाहा छ?
थाहा छैन। लु यसो गर्दा कस्तो दामी नि हौ आमामा।
ल तँलाई घुमाउनु यता झिकेर मिलाएर।
वा लु यो खाने रहर थोरै वर्षदेखि कुरेको त मैले। लु लिनुहोस् त हजुर,
भरिको रहेछ त हौ।
चाखेर भनिहाल्नुहोस् टेस्ट कस्तो छ।
ठ्याक्कै नरिवलको पानी जस्तो रहेछ।
ठ्याक्कै अलिअलि त छैन होला
ओ ठ्याक्कै मैले चाल पाइहालेँ।
हो।
छिपेकोमा फेरि थोरै हुन्छ।
रब त रबै त हो त।
हाम्रो मात्रै बनाउँछ होइन, तिम्रो पनि बनाइदिन्छु म। यहाँ बर र पिपलको पहिला बिहे गरेको थाहा छ, सानो हुँदाखेरि बिहे गराइदिएको। अहिले त यतापट्टिको बर कि पिपल त काटेछ। पहिला बिहे भएको थाहा छ मलाई, सानो हुँदाखेरि हामी बिहे
जो भएछ त यो त।
यो
कत्रो गराइदिएको थियो है।
कहाँ हो घर?
भित्रको गुदी खाने हो, निकालिदिने?
हाम्रो तल खाइहेर्दा मिठो हुँदैन हौ यो,
निकाल्दैन
कसरी खाने? ए खोइ मिठो छ कि भनेर।
अलिक ठिकै कुरुकुरु यो कसले छ धेरै थोरै थोरै चाखी हेर्नु सामान त भयो भयो भयो, मिठो हुँदैन।
किन हुँदैन हौ यो?
अँ
मिठो हुन्छ?
अनि
मिठो हुँदैन। म त अलिक कसले कसले भयो भयो अङ्कल, अलिक छिपेको भए चाहिँ मिठो हुन्थ्यो। यसो तैँले कति खान्थिस् पहिला?
यस्तो कलिलो त खाँदिनँ है, अलिक छिपिएको चाहिँ अहिले पनि खान्छु अलिक छिपिएको त।
अलिक छिपेको हो।
ए रोडतिर आइ त हाल्नु के नानीले हुर्कायो त हौ। त्यो राम्रो
ल ल
खरायो
नानी त गएछ नहेरिकन ढुकढुक भयो अरे। पक्राइ के गर्छ उनीहरूले, पैसा छिराउँछ छिराउँछ, नभए स्कुटी राखिदिन्छ।
खरायो सेतो खरायो रहेछ। उ त्यहाँ चाहिँ के हो बाख्रा?
यता आउँछ तिनीहरू। बिल बुकहरू त छ नि यहाँनिर, तर अब लाइसेन्स पनि छ, मेरो त नाममा छैन। बहिनी यता आउँछ, कति मजाले आएको।
कति राम्रो क्या, खेलाउँ खेलाउँ लाग्छ। आऊ यता, मेरो छोराले देख्नु भने कति खेलाउँथ्यो होला। आऊ सानो। ए हो, आमा छैन? अम्मै नि बिचरा कहाँ पाएर खोइ बिरालै पाएन।
बिरालो लगिदिने होइन छोरालाई। चल भाइ,
आऊ यता, गयो तिनीहरू।
गएको त छैन नि, भन त यता
म मेरो छोरालाई भरे देखाउँछु क्या यो। आऊ अम्मै कति राम्रो तिमीले मम्मी छैन?
भ्लग बना न, त्यो भ्लग बना न, भ्लग गरेको रहेछ भन्छ।
अम्मै कति राम्रो बिचराको आमा नभएर नि लुते लुते भएछ, दुध खान नपाएर होला।
आउँछ
जानु अब ल, त्यसो भए ल गएको ल बहिनी, thank you. यहाँ पर्खेर बसिरहेको छ ल,
भागेर आइयो, भागेर। हामी भगन्ते हो, भगन्ते।
रोकेर एउटा घरमा त्यही घरको पाहुना जस्तो भएर एकछिन बसेर फर्केर आएको।
ऊ चाहिँ थुरथुर थुर कान्दै हेर नि त्यहाँ गफ हो नै हो बनाउँछ नि त नानीले फेरि।
ए यो हाम्रो हिरोनीले डर गफ दियो।
गफ अलिक कम्ती भयो जस्तो लाग्यो उसको।
भेनालाई चाहिँ झन् आगो देखेको त आज चस्मा र टोपीले अनि त्यो भेषले पछाडि पल्टाउँदा झन् आगो देखिँदो रहेछ हाम्रो भेनाज्यूलाई।
खतरा छ नि, अगाडि पल्टायो भने उडाइहाल्छ, पछाडि पल्टायो हिँड्यो।
हिपहप देखिँदो त भेनालाई त के हो।
तर मेरो त यहाँ
ल तिमीले सोचे भन्दा धेरै।
म त तिनचोटि भइसक्यो त पोखरी जान्छु।
चप्पल खै नानीको?
नानीको चप्पल यहाँ
खुट्टा भिजाउनु त
ला ब्याग पनि भिजाएको,
होइन, भिजेन होला।
हिँडेन ठेल्नु।
होइन, धेरै राम्रो स्कुटीहरू भयो त्यस्तो हो क्या।
ठेल
अझै ठेल्नु नानी, यो ठेला पुगेको छैन कि?
होइन एकछिन
ए अङ्कल, ए उकालो छ कि भनेर फेरि तल यहाँ पोखरीमा आयो भने
अँ जानु जानु। अहिले फेरि
अब हिँडेर नि हौ यस्तो उकालोमा।
यसको त ब्रेक हतपत नलाग्दो रहेछ कि।
अनि ब्रेक लाग्दैन।
लु
म त मजा लागेको छ तर